इरानका प्रमुख नेताहरूको गोप्य बैठकमाथि कसरी गर्यो इजरायलले आक्रमण? ईरानको सानो गल्तीले ठुलो दुर्घटना। सुरक्षाकर्मीले बोकेका मोबाइल फोन ह्याक गरी इजरायलले इरानका प्रमुख व्यक्तित्वहरूको गोप्य बैठक पत्ता लगाएको खुलासा भएको छ। उनीहरूको सानो गल्तीले इरानको शीर्ष नेतृत्व नै सखाप हुने खतराबाट जोगिएको the New York टाइम्सले जनाएको छ। इरान र इजरायल बीच युद्ध सुरु भएको चौथो दिन अर्थात् जुन 16मा इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको एक अति गोप्य बैठक बसिरहेको थियो। तेहरानको पश्चिमी भागस्थित पहाडमुनि 100 फिट गहिरो बङ्करमा आयोजित उक्त बैठकको मुख्य उद्देश्य इजरायललाई कसरी जवाफ दिने भन्ने रणनीति बनाउनु थियो। बैठक यति गोप्य थियो कि राष्ट्रपति मुसुद, गुप्तचर मन्त्रालयका प्रमुख र केही शीर्ष सैन्य कमान्डरहरूलाई मात्रै यसको समय र स्थानबारे जानकारी थियो। इजरायली गुप्तचरले ट्र्याक गर्न सक्ने डरले सबै सहभागीहरू मोबाइल फोन बिनै छुट्टा छुट्टै गाडीमा बङ्करभित्र पसेका थिए। तर यति धेरै सावधानीका बावजुद बैठक सुरु भएको केही समयमै इजरायली लडाकु विमानले बङ्करमाथि आक्रमण सुरु गर्यो। इजरायलले बङ्करको प्रवेश र निकासका दुईवटै ढोकालाई निशाना बनाउँदै 6वटा बम खसाल्यो। आक्रमणपछि बङ्करभित्र धुवाँ र धुलो भरियो, बिजुली काटियो र सास फेर्न समेत मुस्किल भयो। यद्यपि आक्रमणमा कुनै पनि शीर्ष नेताको मृत्यु भएन, तर राष्ट्रपति पेजेस्कियान घाइते भए। बाहिर सुरक्षामा खटिएका सबै अङ्गरक्षकहरूको भने विस्फोटमा परी मृत्यु भयो। कसरी पत्ता लाग्यो गोप्य बैठक? यो विनाशकारी हमला इरानको आफ्नै सुरक्षा संयन्त्रको एउटा सानो तर गम्भीर गल्तीका कारण सम्भव भएको थियो। अमेरिकी सञ्चार माध्यम न्युयोर्क टाइम्सका अनुसार इजरायली गुप्तचर निकाय मोसादले नेताहरूलाई होइन, उनीहरूका अङ्गरक्षकहरूलाई पछ्याइरहेका थिए। बङ्कर बाहिर पर्खिरहेका अङ्गरक्षकहरूले मोबाइल फोन बोकेका मात्रै थिएनन्, सामाजिक सञ्जालमा पोस्ट समेत गरिरहेका थिए। यही कमजोरीको फाइदा उठाउँदै इजरायलले उनीहरूको फोन ह्याक गर्यो र इरानका शीर्ष नेताहरूको गोप्य बैठकको सटिक स्थान पत्ता लगायो। इरानी रणनीतिकार शासन कर्मीले भने, हाम्रा वरिष्ठ अधिकारीहरूले फोन बोक्दैनथे, तर उनीहरूका चालक र सुरक्षाकर्मीले यो नियमलाई गम्भीरतापूर्वक लिएनन्। यही सानो गल्तीको इजरायलले पुरै फाइदा उठायो। इजरायलको अपरेसन रेड वेडिङ र वैज्ञानिकहरूको हत्या। यो आक्रमण इजरायलको त्यो बृहत राजनैतिक हिस्सा थियो जस अन्तर्गत उसले इरानको सुरक्षा र गुप्तचर प्रणालीलाई ध्वस्त पार्न खोजेको थियो। इजरायलले सन् 2022 देखि नै इरानका आणविक वैज्ञानिकहरूमाथि नजर राखिरहेको थियो। यसै वर्षको जनवरीदेखि जुनसम्म इजरायलको एक डिपेटिकेसन टिम नेतृत्व सखाप पार्ने टोलीले इरानी आणविक परियोजनाका 400 वैज्ञानिकहरूको सूचीलाई घटाएर 100मा झारेको थियो। तीमध्ये युद्धको पहिलो दिन अर्थात् जुन 13मा 14 जना वैज्ञानिकको हत्या गरियो। यसका साथै इजरायलले अपरेसन रेड वेडिङ नामक अर्को गोप्य योजना पनि चलाएको थियो, जसको उद्देश्य इरानका वरिष्ठ सैन्य कमान्डरहरूलाई समाप्त गर्नु रहेको समाचारमा जनाइएको छ। यसको पहिलो निशाना रिभोल्युसनरी गाइड्सको एयर स्पेस फोर्सका commander brigadier general Amir Ali Hajizadeh थिए। इजरायलको योजना युद्धको सुरुवातमै 20 देखि 25 जना शीर्ष इरानी व्यक्तित्वहरूलाई सखाप पार्ने योजना थियो। इरानको असफल सावधानी। इरानलाई आफ्ना अधिकारीहरूमाथि खतरा रहेको पहिलेदेखि नै शङ्का थियो। विशेष गरी गत वर्ष लेबनानमा हिजबुल्लाहका कार्यकर्ताहरूले बोकेको पेजरमा इजरायलले विस्फोट गराएपछि इरानले आफ्ना शीर्ष अधिकारीहरूलाई पनि स्मार्टफोन, सामाजिक सञ्जाल र वाट्सएप जस्ता एपहरूमाथि प्रतिबन्ध लगाएको थियो। तर यो नियम अङ्गरक्षकहरूमा कडाइका साथ लागू गरिएको थिएन। जुन 13मा युद्ध सुरु भएपछि मात्रै उनीहरूलाई पनि स्मार्टफोन बोक्न प्रतिबन्ध लगाइएको थियो र वाकीटकी प्रयोग गर्न भनिएको थियो। तर जुन 16को बैठकमा कुनै एक सुरक्षाकर्मीले नियम तोड्दै फोन बोकेर जाँदा इजरायललाई आक्रमण गर्ने सुनौलो मौका मिल्यो। राष्ट्रपतिले आफ्नै हातले भग्नावशेष पन्छ्याएर ज्यान बचाए। इजरायलको उद्देश्य बङ्करका ढोका र भेन्टिलेसन प्रणाली ध्वस्त पारेर भित्र रहेका नेताहरूलाई निस्सासिएर मार्ने थियो। आक्रमणपछि बङ्करभित्रको अवस्था निकै भयावह थियो। राष्ट्रपति पेजेस्कियानले पछि बताएअनुसार उनले भग्नावशेषमा एउटा सानो प्वाल देखे, जहाँबाट थोरै उज्यालो र हावा आइरहेको थियो। उनले आफ्नै हातले भग्नावशेष हटाएर बाटो बनाए र सबैलाई एक एक गरी बाहिर निकाले। भाग्ने क्रममा उनको खुट्टामा चोट लाग्यो भने अन्य केही अधिकारीहरू पनि सामान्य घाइते भए। यो घटनाले ईरानको गुप्तचर संयन्त्रमा ठूलो हलचल मचाएको छ र आफ्नो सुरक्षा प्रणालीभित्रको कमजोरी खोज्न बाध्य बनाएको छ।